यही नै हो, आवश्यकता जे छ त्यो पुरा हुनु समाजवाद हो। संक्षिप्तमा बुझ्दा यति नै हो। अर्थशास्त्रीय व्याख्याका रूपमा जाँदाखेरि बजारका चारवटा चरण अथवा मानव जीवनका चारवटा चरण, उत्पादन, लगानी, उत्पादन, वितरण, लगानी, पुनर्लगानीका कुराहरू आउँछन्। पहिला खेत भएको मान्छेले उत्पादन गर्छ, उत्पादन गरिसकेपछि त्यसलाई बजारमा पठाउँछ, बजारमा पठाएपछि केही कमाइ हुन्छ, त्यो कमाइ फेरि लगानी गर्छ, लगानी गरेपछि फेरि कमाइ हुन्छ, त्यसलाई फेरि लगानी गर्ने। यो सन्दर्भमा काङ्ग्रेस र कम्युनिस्ट अथवा प्रजातन्त्र र साम्यवादका बीचमा केही अन्तर छ। प्रजातन्त्रवादीहरूले भन्छन् उत्पादन जसले गर्छ वितरण उसैले गर्छ, लगानी फेरि उसैले गर्छ र त्यसबाट भएको कमाइको पुनर्लगानी पनि उसैले गर्छ। तर त्यहाँ फरक के छ भने प्रजातन्त्रवादीले त्यो वितरणमा चाहिँ कहीँ न कहीँ लगानी र पुनर्लगानीमा करका कारणले कहीँ न कहीँ बन्देज लागेको हुन्छ। जसले धेरै कमाउँछ उसँग धेरै कर लिने र समाजमा एउटा समानता जस्तो कायम गर्ने, अर्थात् त्यो कमाउँदै जानेले कमाउन नसक्नेलाई सोच्दै जाने होइन कि कमाउन सक्नेले कमाउन नसक्नेलाई केही दिनुपर्छ। जस्तो फरक क्षमताका साथीहरूलाई आज यो सामग्री उपलब्ध गराउनका लागि कमाउन सक्ने साथीहरूले योगदान गरेका छन्। यो किसिमको समाजवादको परिकल्पना प्रजातन्त्रवादीहरूले गर्दछन् भने साम्यवादीहरूले काल्पनिक समाजवादको कुरा गर्दछन्। उनीहरू भन्छन् समाजवाद भनेको सबै बराबर। हेर्नुहोस्, यो असम्भव कुराहरू हामीले सोचेर हुँदैन, सबै बराबर हुन सक्ला। हामीले हाम्रै समाजमा देखेका छौँ बराबर जग्गा भएका मान्छेहरू 10 वर्षभित्रमा एउटा कमाएर करोडपति बनेको छ भने 10 वर्षभित्रमा अर्को मान्छे कङ्गाल बनेको छ। यो देखेका छौँ। यो सबै समाजवाद काल्पनिक हो। यो भाषण गर्नलाई चाहिँ सम्पूर्ण नागरिक समान हुनुपर्छ साथीहरू। यहाँ एउटा धनी अर्को गरिब होइन, एउटाले सोच्ने अर्कोले सोचिने हुन पाउँदैन, त्यसका विरुद्धमा हामी लागेका छौँ। यसरी भाषण गर्दा ताली आउँछ, तर त्यो सम्भव छैन। किन सम्भव छैन भने आजसम्म वामपन्थी अथवा कम्युनिस्ट शासन भएका देशहरूमा जहाँ समाजवाद भनेको समानता हो, सबै नागरिक समान हुन् भनेको देशमा पनि तपाईँहरूले हेर्नुभयो भने ती देशहरूमा के जम्मै कारको मूल्य 1 लाख रुपियाँ होला? तिनै वामपन्थी शासन भएका देशहरूमा 1 लाखदेखि 2 करोड रुपियाँसम्मका गाडी निस्कन्छन् र त्यहाँ चढिरहेका हुन्छन्। किन त्यसो गर्छन् त? त्यहाँ खानेकुराहरू पनि फरक फरक मूल्यका हुन्छन्, कपडाहरू फरक फरक मूल्यका हुन्छन्, त्यही लगाएर हिँडेका मान्छेहरू पनि फरक फरक देखिन्छन् भने त्यस्तो काल्पनिक समाजवादको पछि हामी लाग्नुहुन्न। हामी यथार्थपरक समाजवादको अगाडि लाग्नुपर्छ। यथार्थपरक समाजवाद भनेको यो देशमा भोको कोही पनि नरहने, नाङ्गो कोही पनि नरहने, शिक्षा सबैले प्राप्त गर्ने र सबैले नागरिक भएको मौलिक अधिकार बोल्न पाउने, आफ्नो धार्मिक स्वतन्त्रता, डरबाट मुक्ति भएको यस्तो किसिमको समाजवादको कल्पना प्रजातान्त्रिक समाजवादले मात्रै गर्दछ र यो प्रजातान्त्रिक समाजवादका पक्षमा हामी लाग्नुपर्दछ भन्ने आह्वानका साथ यो समाजवाद अध्ययन केन्द्र अगाडि बढेको छ।